तपाईँ हामीले सुन्यौँ भने, पढ्यौँ भने विश्वास लाग्दैन, होइन कि जस्तो लाग्छ, किनकि हामी नेपाली सत्य कुरालाई त्यति चाँडो स्वीकार गर्दैनौँ। अनि जति बेला हामीले कुरा बुझिसकेका हुन्छौँ त्यति बेला ढिलो भइसकेको हुन्छ, किनकि हामीलाई पार्टीको झोले बन्नु छ, कार्यकर्ता बन्नु छ, रैती बन्नु छ। हामीलाई नेपाल चाहिँदैन, हामीलाई त नेता चाहिन्छ अनि राजा चाहिन्छ। तपाईँ हामीमध्ये कतिले त नेपाल चाहिँदै चाहिँदैन, हामीलाई त अधिकार चाहिन्छ, पहिचान चाहिन्छ अनि नेता चाहिन्छ। मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको तपाईँले पढि पनि सक्नुभयो होला अहिलेसम्म। यो लेख्नुभएको छ हाल नेपाली महिला राष्ट्रिय फुटबल टिमका हेड कोचले लेख्नुभएको। उहाँले हाल एन्फाको विकृति विसङ्गतिबारे प्रशस्त खुलेर मिडियामा भन्नुभएको छ र यहाँ स्ट्याटस पनि लेख्नुभएको छ। केही वर्ष अगाडि नेपालका होनहार खेलाडी द्रोणा थापाले यस्तै कुरा मिडियामा ल्याएका थिए। नेपालबाट यदि अन्तर्राष्ट्रिय खेलमा खेल्न गइन्छ भने, नेपालको टिमबाट खेल्न गइन्छ भने सिनियर दाईहरूलाई, एन्फाका पदाधिकारीहरूलाई महँगो जुत्ता झोला नल्याइदिकन टिममा परिँदैन भनेर खुलासा गरेका थिए। त्यति बेला द्रोणा थापालाई निकै ट्रोल बनाइयो, तर वास्तविकता बिस्तारै खुल्दैछ। यहाँ हेड कोचले लेख्नुभएको छ, मलाई त्यस्तो सहायक चाहिँदैन जसले कम्प्युटर खोल्न वा डेटासँग काम गर्न पनि सक्दैन। खेलाडीहरूको तथ्याङ्क वा प्रदर्शन म्याट्रिक नजानिकन म कसरी अर्को स्तरमा लैजान सक्छु? जीपीएस छैन, क्यामेरा छैन, विश्लेषण छैन, मैले के गर्नुपर्छ? भुइँमा लड्नु? उहाँले लेख्नुभएको छ। र पछिल्लो समय जुन फाइनल खेलमा नेपाली चेलीहरू स्तब्ध बने, त्यस पछाडि आएको स्ट्याटस हो यो। हाम्रो आफ्नो गल्तीलाई औँलाउनको लागि पनि विदेशी कोच आउनुपर्ने र हामी त्यो गल्ती पनि, नेताको गल्ती पनि भाग बन्न पनि हामी स्वीकार नगर्ने। अहिले त झन् एन्फाका पदाधिकारी र खेलाडी मिलेर कोचलाई नै बदमास बनाइसकेका छन्, कोचको गल्ती हो भनिरहेका छन्। आफ्नो गल्ती जुन पछिल्लो ज्वलन्त उदाहरण कोशी प्रदेशका एकजना मन्त्रीज्यूले 3 जना मान्छेलाई जापानमा भिजिट भिसामा मानव बिक्रीका लागि लगेको थिए, तर जापानको इमिग्रेसनले फर्काइदिएपछि बल्ल मिडियामा आयो। यस्तै वाइटबडी काण्ड नेपालमा निकै राष्ट्रिय मिडियाहरूमा छायो, तर नेपाल सरकारले केही पनि छानबिन पनि गरेन र फाइन पनि गरेन। तर अमेरिकाको जुन जहाज निर्माण कम्पनी थियो त्यसले भने कम्पनीलाई 15 लाख अमेरिकी डलरको फाइन तिरेको छ। अनि गल्तीहरू हामी गर्ने, तर बाहिरबाट आएको मान्छेहरूले औँलाइदिँदा पनि हामी उल्टै उनीहरूलाई नै फटाहा बनाउने। कस्तो अन्तर्राष्ट्रिय बेइज्जत होला हेर्नुहोस् त यहाँ। उनले भनेका छन्, म कफी पिएर निर्देशन दिन आएको होइन, खेलाडीसँग मेहनत गर्न चाहन्छु, पसिना बगाउन चाहन्छु। म 61 वर्षको पुगिसकेँ, मलाई अब केही पनि चाहिँदैन, मलाई मात्र खुसी हुन्छ। त्यो खुसी मैले मेरो टिमलाई जिताउँदा।